नमस्ते है अगेन। हाम्रो भाइले चाहिँ बिर्सेछ भ्लग बनाउँदै हिँड्ने भनेको गोप्रो झिक्नै बिर्स्यो। अब चाहिँ हामी गोप्रो झिकिसकेका छौँ र यहाँ हामीसँग 150 एस भिआर छ है। भर्खर एक्स प्लस पनि भेटेको थियो दाइलाई, दाइको एक्स प्लस र मेरो एक्स प्लस सँगै झिकेको थियौँ कि हामीले त्यतिखेर। मेरो चाहिँ इन्जिन चैट गएर 4 महिनामा बेच्दै दाइले चाहिँ अझ चढिरहनु भएको छ होइन। यो एउटा भाग्यको कुरो नै हुँदो रहेछ क्या, मेसिनरी सामान टेक्ने नटेक्ने भन्ने कुरो चाहिँ। ल त
लोग्नु है अङ्कल।
भाइको के भइरहेछ?
मासुको झन् त बेकारै
हाम्रो भाइ चाहिँ विनय भाइ हो। ल भिआर 150 एस कस्तो छ के छ होइन, यसको सामान पाउँछ पाउँदैन भन्ने कुरोहरू म गरिदिन्छु। अब तपाईँहरूको चाहिँ एउटा कमेन्ट पनि आएको थियो मलाई चाहिँ, मेरो बाइक चाहिँ किक हान्नुपर्ने भएछ, के भएको होला, के अरे कार्बोरेटर नतानिकन ऊ हुँदैन भन्नुहुन्थ्यो। त्यो चाहिँ फेरि सोरुममै उ गरेर बनाउनु होला। कहिलेकाहीँ चाहिँ त्यो सिडिआई गयो भने नि त्यस्तो हुँदो रहेछ क्यारे, अथवा अनि तपाईँले चाहिँ त्यो बाइकलाई चाहिँ चिसोमा बाहिरै राख्नुभएको छ, भिजाएर राख्नुभएको छ, अब घरभित्र राख्नुभएको छैन भने त्यो समस्या आउँछ है। मेरो चाहिँ जाडो महिनामा मात्र त्यस्तो गर्नुपर्छ, अहिले गर्मी महिनामा चाहिँ पर्दैन उ तान्नलाई होइन। जाडो महिनामा चाहिँ जहिले कार्बोरेटर अन गरेर हान्नुपर्छ, अनि किक हान्दा पनि कार्बोरेटरै उ गर्नुपर्छ है, कहिलेकाहीँ त्यो समस्या दिन्छ।
मोबाइल चाहिँ कहाँ राख्ने?
अनि कुन मोबाइल ल्याऊ, मोबाइल चाहिँ म अनि अब भिआर बाइकको पर्फर्मेन्स अफरोडमा कस्तो छ भन्ने कुरो हुन्थ्यो। अलि बलियोसँग छ म है लडेला त्यो त्यहीँ यसरी चाहिँ समात नि त, यसरी चाहिँ।
ल भयो।
ल अब हामी भिआरको अफरोडमा पर्फर्मेन्स के छ भन्ने कुरो हो होइन। अब अफरोडमा पनि एकदम बवालै छ, उकालोमा पावर ए तेरि हाफ गियर खाइरह, 2 नम्बर हान्दाखेरि न्युट्रल आइरहेको छ क्या मेरो चाहिँ। अहिले जोड पुगेको छैन, बानी भएर आयो नि त। अनि त्यसपछि अर्को भनेको अब पार्ट, अनि त्यो कमेन्ट आएको थियो। अनि अर्को भनेको अब पर्चेस अहिले चाहिँ अब अफर सेल चाहिँ सकिसकेको छ होला। यो भिआरको चाहिँ तपाईँको स्टक क्लियरेन्स गर्नलाई चाहिँ त्यत्रो प्राइसमा आएको थियो, त्यो प्राइस चाहिँ अहिले सकियो, प्रडक्ट सकिरहेको छ। अब 2026मा चाहिँ नयाँ आउँछ है। त्यसको रेट चाहिँ 5,20,000 भएर आउँदैछ, 5,20,000 भएर आउँछ। अनि त्यसपछि भनेको अनि अहिले एफडी मोटर्सको पनि तपाईँको 200 किलोमिटर गुड्ने आएको रहेछ, जसले गर्दाखेरि चाहिँ पर्फर्मेन्स एकदमै राम्रो दिइरहेको छ भन्ने जस्तो लाग्छ होइन। 200 किलोमिटर भनेको एकदमै राम्रो भयो है त। अब उकालो छ यहाँ हेरौँ, यस्तो छ बाटो, कच्चे बाटोमा चढ्नुको त मजै बेग्लै छ नि, आनन्द के। ल त्यस्तो बाटोमा नि त्यस्तो आनन्द। यो ढुङ्गाको बाटो होइन त, ढुङ्गै ढुङ्गा भएको बाटो हो, तर सस्पेन्सनले गर्दाखेरि केही फिलै छैन के, ढुङ्गामा हिँडिरहेको छ कि हामी कहाँ हिँडिरहेको छ भने नि फिल दिन पाउँदछ। अब मुनिहरू छोड बाटो। अब यस्तो उकालोमा नै एक नम्बर चाहिँ हाल्नुपर्छ होइन। अब अरू डट बाइक जस्तो 250 सिसीको जस्तो त कहाँ हुन्छ र, जेस 150 सिसीको डेली प्रपोजको लागि पनि ठिक छ क्या। ओहो भिआर बाइक भने जस्तो हो, बलियो चाहिँ एकदम बलियो छ है।
यहाँ ढल्काउनु न।
ल ढल्कादियो, होइन ढल्काएर हामी चाहिँ सर हिँडिरहेको अवस्था छ। अनि अर्को के कुरो गर्नु छ है, कमेन्टमा आएको त्यही कुराहरू भयो होइन। अब यस्तो उसमा नि आहा आहा छ क्या, बलियो चाहिँ एकदम बलियै लाग्छ मलाई चाहिँ। सकहरूदेखि लिएर केही पनि बनाउनु परेको छैन 5 वर्षमा होइन। अहिले आएको यही बाटो त
अस्ति नै पनि भ्लग बनाउँदा यहीँ बनाएको थियो, आज पनि यहाँ।
यसो वरिपरिको सिन देखाइदियो।
हेलो भिनाजु, भनिसेन? अब म यहाँ दारेगौँडा छु, अब 10-15 मिनट ल आइपुगिहाल्छु। दारेगौँडा एक्सप्रेस। ल 10 मिनट बस्नु, आइहाल्छु। ल अनि हाम्रो कुरोकानी चाहिँ कहाँ थियो भने अब यही हो, भिआर बाइक चढिसकेपछि अरू बाइक चढ्नु त मन लाग्दैन, तैपनि म स्कुटर चढेर हिँडिदिन्छु, किनभने एमा साला फेरि फोन आयो, चोक चल्छ क्या, मलाई चल्ला चाहिँदैन भन्दा नै फोन गरेर सम्झ कि। त्यसै गरी अब यात्रा अगाडि बढाउँ होइन। यहाँ नै पहिरो गएको छ। ओहो नाइस म्यान। अब बाइक धोइदिनु पऱ्यो, चेन टाइट गर्नु पऱ्यो, अस्ति सकेट फेरि गरे होइन। त्यसो छ कुरोकानी। यस्तो छ पर्फर्मेन्स। त्यो गाई बिरामी भएर आएको, अहिले कडा छ, बित्दैन त उकालो। बवाल बवाल भ्यू छैन त। स्कुटर चलाएर चलाउँदा बवाल मजा आउने के है। हुन्छ अहिले लगाउँ, सन्चै हुन्छ। अनि खाना खाएर तलतिर गएको बद्री बाइकमा, बद्री सापकोटाकोमा तल थोरै बिरामी भएछ, अनि त्यो भएर अब फेरि आज शुक्रबारको काम गर्नु छ, अलि अर्को दिन बसौँला नि है भाइ। ल खाना खानु लाग्नु भयो? हस् ल। यहाँ एउटा कमल भन्ने भाइलाई कुखुरा चलाएको पैसा दिनुपर्ने मलाई 1500 1600-1700 मरिगयो त्यो। त्यस्तो छ अब आज। यस्तो छ केटा पिकअप चाहिँ अलि लुवास लुवास पारेकै छ बाइक चाहिँ होइन। अलि पिकअप दिनु थाल्यो भने अलि बढी नै कराउँछ, जति बढाएर त्यति फेरि ऊ माइलेज चुचुरो गर्छ भने चाहिँ 32 भन्दा दिँदैन है।
डट बाइक नै। र अर्को कुरो के थियो भने नौबुद्धाबाट हिजो आउँदाखेरि चाहिँ त्यहाँ लुट्न मान्छे बसिरहेको थियो अरे 12 बजे। तपाईँको साँझ थुक्न खोजिरहेको थियो कि। त्यस्तो मान्छेहरू पनि रहेछन्। एकदम सावधानीपूर्वक यात्रा गर्दाखेरि राम्रो। अब यसलाई चाहिँ म फेसबुकमै साबर गर्छु।
के भन्नु?
हिजो 12 बजे बुवा आउनुभएको, नौबुद्धाको जङ्गलमा चाहिँ चोर लुट्न बसेकाहरू रहेछन् के, चोरहरू। अनि बाइक आएर बाइकको चाबी थुक्न खोजिरहेको थियो अरे, उ गर्नु भएन, फलाएर भागिहाल्नु पऱ्यो अनि बस्नुभयो, नभए लुट्ने। पिच रोडमा त फेरि डेन्जरै हो, डेन्जर। आवाज हेर न, आवाज कति मिठो छ। ओहो, गिर्खामा चाहिँ अलिक गाह्रो छ है फेरि केटा। आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम चाहिँ हामीले भ्लग दिँदैछौँ। चिज बिग्रेछ, हात गर्ने हो।
13 minute, 12 minute, 13 minute.
भिआर बाइक कुदाइदिएको केटा हो। उकालोमा कतिको तान्छ भन्छ नि, यस्तो तान्छ, यति हो है तान्ने चाहिँ। अलिकति सिधा बाटो चाहिँ हो कि चम्काउन मन लागिहाल्छ, सिधा बाटो देख्नै हुन्न। 43,000 किलोमिटर गुड्यो है मेरो, 43,000। डिजल फेल भयो भने चाहिँ होइन त केटा। म तलसम्म पुगेर भाजु एक्लै खै त नानी। ए हस् हस् हस्।
टायर लुज भएको हो कि कस्तो अर्कै किसिमको हो। स्कुटर चलाएर स्मुथ स्कुटर चलाइराखे भए नि भिआर चलाउँदा त के हो के हो, म तातो पर्ने जस्तो। अब स्कुटरमा राइड हान्छौँ हामी है। बाइक धोएर राख्ने नि। अब हामी चाहिँ बाइक धुन जान्छौँ होइन, मान्छे छ कि छैन हेरौँ। बाबुराम दाई बनेपा जानुभएछ भनेको थियो, दाप्चातिर पो देख्नुहुन्छ त तपाईँ?
हजुर हजुर,
बनेपा जानुभएछ भन्ने सुनेको थियो, दाप्चातिर देख्नुभयो
बुवा बाटोमा पुगेर फर्के, फर्स्टबाट गएर फर्के, एउटा कहाँ छुटेर।
हो? के अरे त्यो बद्री दाईको चाहिँ नि राँगोलाई रुचा म्याक्स ल्याइदिनु है भनेको थियो, तपाईँलाई फोन गर्नुहुन्छ होला किन
अफ गरिदिउँ,
मलाई फोन गरेको थियो भर्खर यार।
अफ गरिदिउँ, अफ।
त्यो किनेर लगाएर ल्याउँदिनु न त है। यता यस्तो छ हाम्रो तालामाला चाहिँ बाइकलाई धोइदिँदैछौँ। दाप्चाको मौसम चाहिँ एकदम कडा छ है आज चाहिँ, गर्मी छ। श्री दाप्चा भीमसेन मोटरसाइकल वर्कसपमा चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यदि तिनधारे झर्ना जाँदै हुनुहुन्छ, तपाईँको बाइक बिग्रियो भने हामी चाहिँ बाटोमा पनि सर्भिस दिन्छौँ है, त्यसको चार्ज लिएर। अनि त्यसपछि जताततै सर्भिस चार्ज छ है, के अरे सर्भिस दिन्छौँ है हामी चाहिँ। गाडी बलियो इन्जिनले बलियो हो नि त, गाडी बलियो इन्जिनले बलियो, इन्जिन ओइल इन्जिन
इन्जिनियर
ए कन्ट्रोल नै त्यो पुरै पुरै पढाएर हिँड्छ के।
कन्ट्रोल नेपालीमा क्रिएट गर।
गाडी बलियो इन्जिनले त्यो रहेछ नि त कन्ट्रोल। त्यसो बस बोर लागिरहेको छ है।
हामीले